Hello everyone, welcome to my new vlog. यहाँहरूको माझमा मैले धेरै समयपछि फेरि पनि आज घरको भ्लग बनाउँदैछु होइन, घरबाटै। अनि आज चाहिँ छुट्टी हो नि त, त्यही भएर यहाँ पछाडिपट्टि फुल राख्ने जग्गाहरू बनाउनु छ, किनभने चाहिँ बर्खाले चाहिँ पानी बेसी परेर फुलहरू सबै फ्यातफुत कुहिरहेछ। त्यही भएर चाहिँ मजाले फुल राख्ने बनाएर चाहिँ राख्नु पर्यो भनेर आज प्लान भइरहेछ। र हामी कसरी बनाउँछौँ अनि कस्तो हुँदो रहेछ सबैजनाले हाम्रो भ्लगलाई सुरुदेखि अन्तसम्म हेरेर इन्जोय गर्नुहोला। ल हेर्नुहोस्, मेरो फुलहरू चाहिँ यो अवस्थामा छ, बेसी पानी परेर चाहिँ बिजोग भइरहेको छ होइन। अनि यतातिर पनि यसरी राखेको छु। यो कतिवटा क्याक्टसहरू छ। अनि मेरोमा चाहिँ त्यस्तो फुलहरूको भेराइटी चाहिँ छैन, तर भए पनि अब जतिवटा फुल छ त्यसलाई नै अब केयर गरेर राख्नुपर्छ नि त। मलाई चाहिँ फुल भनेपछि फेरि एकदमै मनपर्छ, तर हाम्रो औलमा चाहिँ त्यस्तो सुट गर्दैन। अनि यतापट्टि गोदावरीहरू पनि छ। गोदावरी चाहिँ मैले यसपालि नर्सरी गर्न सकिनँ, अनि अलिअलि छ पर। र यहाँतिर चाहिँ हेर्नुहोस् न, हिजो अस्ति मैले गोडेको होइन, अनि जति गोड्दा पनि यो बर्खाको टाइममा चाहिँ झार पलाएको पलाएकै हरेस लाग्दो। यहाँनिर अझै पनि गोड्नु छ। अनि यता चाहिँ हिजो मैले गोडेको यहाँ चिरिक्कै बनाइरहेको छु, यति चाहिँ सफा बनाएर। अनि यस्तो प्रकारले यहाँनिर सबै यो झारहरू उखालेर यहाँ रेडी गरेर राखिरहेको छु। यो चाहिँ सेट बनाएर चाहिँ अब लगेर राखौँ भनेर चाहिँ सेट बनाउन आँटेको छु। ल यहाँ भने चाहिँ हाम्रो फुल राख्ने बनाउनुको लागि चाहिँ बाँस रेडी गर्दैछौँ। अनि यो बाँसको चाहिँ आज खतरा दामी खालको बनाउनु पर्यो भनेर चाहिँ बाँस चिराइ हुँदैछ। यता हाम्रो छुना फेरि यहाँनिर कोटी बाटी गरेर राम्री राम्री हुनुहुँदैछ। छुनाको यता फेरि काम चल्दैछ। यहाँ झार उखालाइ बर्खामा चाहिँ यस्तो हुन्छ है साथीहरू, झार चाहिँ बिचरा छुनाले यहाँ उखालेर अहिले यहाँनिर कोरीबाटी गर्दै बसिराख्नु भएको छ हाम्रो छिमेकी छुना। अब चाहिँ फुल ओसार्नु गएको ल। आज चाहिँ मेरो घरमा यी बाहिरदेखि मिस्त्री मगाएको छु हो।
मलाई पेन्सिल। ए, घरभित्र होइन, बाहिरको।
उहाँ चाहिँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि यसो फुल राख्ने साक्ने बनाउनु छ भने चाहिँ उहाँलाई भन्नु होला। यसरी मिस्त्रीको काम पनि गरिहाल्नुहुन्छ, कम्बुट सम्बुट लाएर यताउता सबै काम गर्नुहुन्छ। त्यही भएर मल्टी ट्यालेन्टेड भनेको है। गर्नुहुन्छ होइन?
हजुर।
के के काम गर्नुहुन्छ हजुरले?
पानी खाने काम गर्छु, यो बोक्ने काम गर्छु, त्यति हो।
अरू आउँदैन? त्यत्रो बेर सर्काएको त केही भएन त।
ए, पानी खाँदैन, ल्याउने काम।
पुचन भाइ, पुचन भाइ कता भन त तिमी?
यो त्यो रुल चाहिँ गरेको छैन किन?
घाँस काट्नु हिँडेको?
तपाईँलाई एउटा कुरा पनि जानकारी लिनु पऱ्यो भनेर नि।
चाहिँ घाँसतिर जान आँटेको।
हाम्रो गाउँ बस्तीको कामै यस्तो होइन।
यो तपाईँको यो सिक्किमको ड्युटी हामी सिक्किमिस हो कि अनि त्यसबाट तपाईँको यो सिक्किम कोटाबाट चाहिँ के लगाइ
आज धेरै समयपछि हाम्रो भाइ घरमा आएको छ। घरमा आएपछि यतिकै बस्दैन, ऊ चाहिँ एकदम घाँस काट्नु यताउता। कसै ऊ मेरो भाइलाई मन पराउने बुहारीहरू छ भने चाहिँ कमेन्ट गर्नु होला। एकदमै फुर्ती फुर्ती जागरी जागरी छ। आज चाहिँ भाइलाई पनि यसो मेरो भ्लगमा यसो उसको अनुहार देखाइदिएछु।
सो लाइक सेयर गरिदिनु होला।
बाँस लाउनु लागि नि भाटा पट्टै लगायो भने त काठ त गइगयो नि।
भाटा चाहिँ हो भने चाहिँ अब
हजुर, यसमा चाहिँ भाटा लगाएर टाइट गरे भइगयो। पानीले साह्रो बिगार्दो रहेछ कि।
बिगार्छ नि। जोड बर्खिने पानी चाहिँ नि।
कति हो?
कति फिट गर्न न, फिट गर्न न, यहाँ फिट गर्नु आउँदैन।
5 फिट,
5 फिट चाहिँ त्यहाँ हुन्छ। ए
5 मिटर।
होइन, ऊ त्यो रातो कतिमा छ यतापट्टिको रातो?
हत्तु भयो साथीहरू, बनाइसकेको छैन। अब भने चाहिँ खाजा पनि खाँदै गर्नु पर्यो नि त। खाजा पाक्यो, खाजा पाक्यो।
एकदम बाँकी है।
ए, चिया चाहिँ मेरो भाइले साह्रै मिठो बनाउँछ। के बनायो खाजा? पानी रोटी कस्तो बनाएको हो? ए, पानी रोटी बनाएछन्, प्याजको अचार, प्याजको अचार अब खानुपर्छ।
हो अलि यता आउनु।
ल है साथीहरू, फाइनली मरेर गलेर हत्तु भइसक्दाखेरि चाहिँ हाम्रो फुल राख्ने चाहिँ ठाउँ बनाइसक्यौँ। अनि फुलहरू पनि सबै सारेर सकिसकेका छौँ। र अब चाहिँ कस्तो भएछ, एकदमै दामी भएको छ तपाईँहरूलाई होइन। मेहनत पनि पुरा गरेर बनाएको नि त, कस्तो भएछ देखाउँछु ल, हेर्नुहोस् है। कस्तो यस्तो प्रकारले तिनवटा बनाएर चाहिँ हामीले गरेका छौँ होइन। यी अलरेडी फुल पनि अलरेडी सारिसकेका छौँ। अनि यसरी माथिदेखि तलैसम्म। अनि मेरो फुलको भेराइटीहरू चाहिँ यस्तो छ है। अब चाहिँ अघि चाहिँ तपाईँहरूलाई मैले क्लियर देखाइनँ होइन। अब चाहिँ यो खालको चाहिँ फुल छ है मेरोमा। यो चाहिँ अलिकति क्याक्टसहरूको भयो होइन। यो चाहिँ अनि यहाँनिर यस्तो खालको छ, यहाँ तल यो खालको राखेका छौँ। अनि सेकेन्ड स्टेपमा के भन्छ यसलाई, यो फुलको नाम भन्ने बेलामा आएन नि। अनि यस्तो पाराले म्यानेज गरेका छौँ। यो चाहिँ फुलहरू चाहिँ अब चाहिँ सेटमा राम्रो हुन्छ होइन। यो चाहिँ सेकेन्ड स्टेपको फुल भने यो थर्ड स्टेपमा चाहिँ यो खालको अब यसको सिजन आउँदैछ नि त, यो खालको फुलको सिजन आउँदैछ। अनि यो पनि पानीमा त्यस्तो सुट गर्दैन। अनि यहाँ जेरेनियमहरू यसरी राखेका छौँ। अनि अरू फुलहरू चाहिँ यता म्यानेज गरेर अरू खालको पनि यता राखेको छौँ। ल साथीभाइहरू, आजको मेरो भ्लग चाहिँ यतिमै म एन्ड गर्न गइरहेको छु होइन। अब गरमले यस्तो डरलाग्दो चाहिँ पसिना आइरहेको छ, अब चाहिँ म नुहाउने होइन। अनि जतिजना मेरो भ्युवर्सले मेरो भ्लग हेरिदिनु भयो, यहाँ सबै सबैलाई thank you so much. अनि मेरो पेजलाई पनि हजुरले फलो गरिदिनु होला। अनि मेरो भ्लग कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा फिडब्याक दिनु होला भन्दै अब हामी अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। यसै गरी हजुरको सपोर्ट अनि आशीर्वाद बरकरार रहन सकोस्। हवस् त, God bless you all, bye bye.